यी हुन् अन्तर्जातीय विवाह गरेका 5जना चर्चित नेपाली कलाकारहरू। नम्बर 1 भूवन केसी। नेपाली सिनेमा क्षेत्रका चर्चित अनि सदाबहार नायक भूवन केसीले पनि अन्तर्जातीय विवाह गरेका हुन्। क्षेत्री समुदायका भूवन केसीले दुई पटक विवाह गरेका हुन् र दुई पटक नै अन्तर्जातीय विवाह गरेका हुन्। उनले पहिलो पटक नेवार समुदायकी विजया मल्लसँग भएको थियो विवाह भने त्यसपछि उनले दोस्रो विवाह तामाङ समुदायकी सुस्मिता बमजनसँग विवाह गरे। अहिलेका चर्चित हिरो अनमोल केसी भूवन केसी र सुस्मिता बमजनका सन्तान हुन्। तर भूवन केसीका यी दुई सम्बन्ध लामो समयसम्म टेक्न भने सकेनन्, तर उनले प्रेममा जातलाई कहिल्यै बाधक मानेनन्। नम्बर 2 करिश्मा मानन्धर। फिल्म क्षेत्रमा पाइला टेक्दा करिश्मा केसीको रूपमा चिनिएकी अभिनेत्रीले करियरकै उचाइमा हुँदा निर्माता विनोद मानन्धरसँग विवाह गरिन्। छेत्रीकी छोरीले नेवार समुदायका विनोद मानन्धरसँग विवाह गरेपछि उनको थर मात्र फेरिएन, करियरले अझ उचाइ लियो। आज यो जोडी नेपाली फिल्म क्षेत्रको एक सफल जोडी मानिन्छ। नम्बर 3 निशा अधिकारी। निडर र स्पष्ट अधिवक्ताको रूपमा चिनिने अभिनेत्री निशा अधिकारीले पनि जातको बन्धन तोडिन्। ब्राह्मण समुदायकी निशाले लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्दा मारवाडी समुदायका चर्चित क्रिकेटर शरद भेषवाकरलाई रोजिन्। यो जोडीले आफ्नो खुसीका लागि सामाजिक घेरालाई सहजै पार गरेर देखाइदियो। नम्बर 4 शान्तीश्री परियार। चर्चित तथा सुमधुर स्वरकी धनी तथा रुकु मैकोट अरेली काँडेली जस्ता हिट गीत गाएकी शान्तीश्री परियारको सङ्घर्ष र सफलताको कथा जस्तै प्रेम कथा पनि प्रेरक छ। रोल्पाको विकट गाउँमा जन्मिएकी शान्तिश्रीले काठमाडौँमा सङ्घर्ष गर्दा धादिङका नारायण भुजेलसँग माया गाँसिन्। जातीय विभेद अझै कायम रहेको समाजमा उनले फरक समुदायमा हुर्केका युवासँग विवाह गरेर एक बलियो सन्देश दिएकी छिन्। नम्बर 5 दुर्गेश थापा। चर्चाको शिखरमा पुगेका दुर्गेश थापाले आफ्नो विवाहलाई निकै समय गोप्य राखे। बाबु बनेको खबर सार्वजनिक भएपछि मात्र उनले तामाङ समुदायकी प्राची लामासँग लगन गाँठो कसेको खुलासा गरे। क्षेत्री समुदायका दुर्गेश र तामाङ समुदायकी प्राचीको यो जोडीले पनि प्रेममा जात हुँदैन भन्ने कुरा प्रमाणित गरिदिएका छन्। दर्शकबिन, तपाईँलाई यी 5 जोडी मध्ये तपाईँलाई कुन जोडी मन पर्यो तलको कमेन्ट बक्समा आफ्नो विचार लेख्न नभुल्नुहोला।